ल साथीहरू, गुड इभिनिङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो management of financial institutions FIM new कोर्सको क्लासमा। 10-12 जना छौँ, ठिकै हो, अगाडि बढ्ने। ल तपाईँहरूको माइक मैले इनेबल गरिदिँदैछु। हामीले पेन्सन फन्ड पढिरहेको छौँ। पेन्सन फन्डको हामी आज लास्ट डेमा छौँ र लास्ट एउटा न्युमेरिकल हाम्रो बाँकी छ। पेन्सन फन्ड निवृत्त भरनी कोष भन्छ नेपालीमा। यो पेन्सन फन्ड भनेको चाहिँ एकदमै सजिलो हिसाब छ, लिमिटेड फर्मुलाहरू छन्। यो तपाईँहरूले जति कम्प्लेक्स क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ, जति गाह्रो क्वेसनहरू मलाई सोधिरहनु भएको हुन्छ तपाईँहरूले, त्योभन्दा धेरै नै क्वेसन इजी चाहिँ आउनेवाला छ। तर त्यसको लागि अलिकति यही इजी प्याटर्नकै हामीले पढिरहेको प्याटर्नका खालको क्वेसनहरू जुन मैले मिस गर्नु भएन भन्दै चाहिँ त्यो खालको क्वेसनहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ है। कोही कोही साथीहरूले चाहिँ एकदम एकदम टफ क्वेसनहरू प्र्याक्टिस गरिरहनु भएको हुन्छ, जुन चाहिँ तपाईँलाई त्यो आइडिया नै फरक के, जस्तो इक्जाममा आउने प्याटर्नभन्दा बेग्लै आइडियाको क्वेसन, इन्टरनेसनल स्ट्यान्डर्डको क्वेसन आउँछ कुनै कुनै कलेजको प्रि बोर्डमा होइन, त्यस्ता खालको क्वेसनहरू नि गर्नुहुन्छ। ठिक छ, सबै खालको प्र्याक्टिस गरेको राम्रो हो, त्यो नराम्रो कुरा हुँदै होइन। तपाईँले अब हाम्रो लास्ट एउटा क्वेसन बाँकी छ, लास्ट एउटा क्वेसन बाँकी छ, 9.16 बाँकी छ है, 9.16 बाँकी छ। ल 9.16 मा हेरौँ। 9.16 मा भन्दैछ employee and employer contribution to a pension are rupees 11,000 per year. 11,000 चाहिँ इम्प्लोइ र इम्प्लोयर दुइटैको गरेर भन्यो होला है, दुइटैको गरेर 11,000 चाहिँ जस टोटलमा जम्मा गर्दो रहेछन् उनीहरूले पेन्सन प्लानमा, रोजगारदाताले है, रोजगारदाताले र जो चाहिँ पेन्सन फन्डको पछि खाने मालिक हुन्छ त्यो रिटायरमेन्ट प्लानको, उनीहरूले चाहिँ मिलेर टोटलमा चाहिँ कति गर्दो रहेछन् इन्भेस्टमेन्ट, टोटलमा चाहिँ पर इयरमा 11,000 रुपियाँ इन्भेस्टमेन्ट हुँदो रहेछ। एकैछिन ल, एकैछिन। ल 11,000 चाहिँ पेन्सन प्लानमा कन्ट्रिब्युसन गर्छ इम्प्लोइ र इम्प्लोयरले गरेर, ठिक छ। Equity funds are earning 10%। Equity फन्ड्सको rate of return अथवा इन्ट्रेस्ट रेट कति रहेछ, कति कमाउँदो रहेछ इक्विटी फन्डले? 10% कमाउँदो रहेछ, 10% कमाउँदो रहेछ इक्विटी फन्डले। त्यसपछि बोन्ड फन्ड्सले कमाउँदो रहेछ 5% कमाउँछ, यति यिल्ड गर्छ भनिरहेको छ है। अर्निङ भनेको त्यति नै रेट अफ रिटर्न दिन्छ, यिल्ड गर्छ, यति पर्सेन्टेज इन्कम गर्छ। And money market funds 3% भनेर यिनीहरूले कति कति अर्न गर्छन् भनेर दिइरहेको छ। यो एकदमै एकदमै सजिलो क्वेसन हो। The employee will retire in 30 years. The employee will retire in 30 years. How much money will the employee has if she earns the average return from putting 65% of his money in equity, 30% in bond and rest in money market funds भन्दैछ।
यो 11,000को 65% चाहिँ उसले इक्विटीमा हाल्ने, 30% बोन्डमा हाल्ने र बाँकी रहेको पर्सेन्टेज कति बाँकी रहन्छ? 5% बाँकी रहन्छ। 65 र 30ले 95, 5% बाँकी रहन्छ। 5% मनी मार्केट फन्ड्समा हाल्दाखेरि उसले कति रुपियाँ चाहिँ टर्मिनल इन्कम कमाउँछ, टर्मिनल भ्यालु कति हुन्छ उसको यो तिनवटाको कम्बाइन्ड गरेर भनेर भनिरहेछ। यसको सोल्युसनतिर जाउँ, सोल्युसनमै मजाले यसलाई बुझ्न सकिन्छ है। 9.16मा, 9.16 यो च्याप्टरको लास्ट क्वेसन। यसबाट रिलेटेड ओल्ड is गोल्डमा भएका पनि सबै प्रब्लम हामीले यही चरणमा गरिसकेका छौँ। अर्को एकचोटि रिभाइज गर्दाखेरि बुकको कुनै सेलेक्टिभ क्वेसनहरू र ओल्ड is गोल्डको सबै क्वेसन गरौँला है। ल, अब एनुअल कन्ट्रिब्युसन अथवा हिजो अस्ति हामीले यसलाई के शब्दले बुझेका थियौँ भन्दाखेरि टोटल इन्भेस्टमेन्ट पनि भनेको थियौँ होला। टोटल इन्भेस्टमेन्ट भन्थ्यौँ नि हामीले हिजो अस्ति, त्यही टोटल इन्भेस्टमेन्ट नै हो है। Total investment at year start नै हो यो। ल, total investment at year start पनि हो यो है। कति रहेछ? रुपिज 11,000। ल, रुपिज 11,000 रहेछ है। ल, अब यो अर्निङ र यिल्ड के भन्छ, यसको इन्भेस्टमेन्ट वेट र होइन यिल्डलाई चाहिँ एउटै लाइनमा टिप्दिउँ है, नभए यसलाई गिभनकै लागि सोल्युसनभन्दा धेरै गिभनको स्पेस हुन्छ। हेर्नु त, equity funds are earning 10%, यसको वेट कति छ भन्दैछ यसमा। The average return from putting 65% of his money income in equity, इक्विटीमा 65% हाल्ने। Weight of equity fund, equity फन्डमा कति हाल्ने? Weight of equity fund, weight of equity fund नै लेखे भयो, weight of investment in equity fund लेख्दा पनि भयो। 65% at the rate, at कति पर्सेन्ट? एट 10% यिल्ड है। यिल्ड लेखिदिन्छु ल, बुझिन्छ नि। अर्न गर्छ भनिरहेको छ, 10% यिल्ड गर्छ। 65% वेट लगानी गर्ने, यति लगानी गर्ने, कति ब्याज पाउने गरी? 10% ब्याज पाउने गरी। त्यसै गरी वेट अफ अर्को के भन्छ 65%, त्यसपछि बोन्ड फन्ड्सको कुरा गर्छ। Weight of bond funds कति पर्सेन्ट? 35, 30% in bond, कति यिल्ड गर्ने, अर्न कति गर्ने? 5% गर्ने। Weight of bonds, weight of bonds, weight of bond fund 30% लगानी गर्ने एट the rate of 5% yield, yield 5% है। यिल्ड कहाँ छ? यिल्डको कुरा यहाँ गरिरहेको छ। मनी मार्केट फन्ड्समा बाँकी यो कतिबाट? यो 65 र 30बाट बाँकी, 65 र 30मा कति बाँकी रहन्छ? 100 हुन्छ टोटल वेट जसरी पनि है, पर्सेन्टेज वेट 100 हुन्छ। Weight of money market fund, money market फन्डको weight कति बाँकी रहेको रिमेनिङ 5%, एट यिल्ड कति गर्ने? एट the rate of भन्न सक्यो है। एट कति पर्सेन्ट यिल्ड? कति पर्सेन्ट? 3% यिल्ड, 3% यिल्ड गर्ने गरी 3% यिल्ड। ल, यसरी यो गिभन कुराहरू यति भयो। यसमा अर्को के कुरा जोडेको छ एउटा, how much money will the employee has if he she earns the average return from putting 65% of her money in equity 30%, कहाँ भन्दैछ? ए, the employee will retire in 30 years भन्दैछ। यो टाइम पिरियडको कुरा हो, टाइम पिरियड अथवा इयर्स अफ सर्भिस भनेको, अथवा यसलाई इयर अफ सर्भिस पनि भन्ला, भन्न सकेला। इयर अफ सर्भिस कति हो त? Time period year of service भनेको चाहिँ 30 इयर्स। ल, 30 इयर्स हुन्छ। त्यसपछि अब हामीले के गर्नु पर्यो? यसको टर्मिनल भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। टर्मिनल भ्यालु पत्ता लगाउने फर्मुला एकचोटि लेख्नुहोस्। टर्मिनल भ्यालु पत्ता लगाउने फर्मुला एकचोटि लेख्नुहोस्। त्यसपछि न तलै कता छ है, एकछिन है। यो टर्मिनल भ्यालुलाई हामीले जहाँ जहाँ पनि लेखेका छौँ, कतै शब्दहरूलाई फरक पारेका छौँ, तर हुनलाई चाहिँ कुरा एउटै हो है। टर्मिनल भ्यालु भनेको बिगिनिङ investment into one plus यिल्डको power an. ल, यसलाई यसरी यसरी देखाउँ। बिगिनिङ इन्भेस्टमेन्ट इन्टु एफबिआइएफए, यसमा चाहिँ कम्पाउन्डिङ इफेक्ट देखाउनुपर्छ, एफबिआइएफए के पर्सेन्ट एन। ल टर्मिनल भ्यालु यो भयो है फर इक्विटी। अब इक्विटीको टर्मिनल भ्यालु निकालौँ। सबैको इन्डिभिजुअल टर्मिनल भ्यालु निकाल्दै जाने, अनि त्यसपछि यसको सोल्युसन कम्प्लिट हुन्छ है। लास्टमा अनि सबैको एभरेज, सबैको टोटल जोडेर निकाल्ने, एभरेज होइन टोटल निकाल्ने। फर इक्विटी टर्मिनल भ्यालु, इक्विटीको टर्मिनल भ्यालु के होला त? टर्मिनल भ्यालु इक्विटीको 11,000को बिगिनिङ इन्भेस्टमेन्ट कति हुन्छ? 11,000को कति पर्सेन्ट लगानी गरे? 11,000को 65%, 11,000को 65% यसमा भयो, अरू फन्डमा भयो। 11,000को 65% बिगिनिङ भाग भयो, यति भयो। इन्टु एफबिआइएफए के पर्सेन्ट भने कति पर्सेन्ट यिल्ड गर्छ यसले हेर्नु त, यसले यिल्ड गर्छ 10%, एन इयर्स भनेको 30 इयर्स। ल ल कति हुन्छ? 11,000 इन्टु 0.65, 7,150, 7,150 इन्टु एफबिआइएफए 10% 30 इयर्स कति हुन्छ? एन्सर त्यति हुन्छ। एन्सर हो 164.4940। ओके, 164.4940 हुन्छ। यो मल्टिप्लाई गर्दाखेरि रुपिज कति आउँछ यसको टर्मिनल भ्यालु 30 वर्षमा? 11,76,132.10 आउँछ। ल, यो इक्विटीको टर्मिनल भ्यालु भयो, इक्विटीको टर्मिनल भ्यालु भयो। अब एफबिआइएफए के भन्छ फर के को? बोन्डको, फर बोन्ड फन्डको लागि, फर इक्विटी फन्ड भयो। ल, 11,000को कति पर्सेन्ट लगानी गर्यो? 30% यता गर्यो, 30% यता गर्यो, 10% यो यति नै हो। यो पोइन्ट भ्यालु पनि यही भइहाल्यो। 30% लगानी गर्दा कति हुन्छ? 3300 हुन्छ। ल, 3300 इन्टु एफबिआइएफए यही भइहाल्यो। कति रुपिस आउँछ?
सर, त्यसको रिटर्न त 5% भनेको छैन बोन्डको?
ए यस यस यस, यो चेन्ज हुन्छ। बोन्डको यिल्ड 5% भनेको चाहिँ 5% चाहिँ राख्नु पऱ्यो है। ल, 5% 30 years, FBIFA 5% 30 years कति हुन्छ हेर्नु त। यसको लागि यिल्ड त बेग्लै दिएको थियो नि त, 66.4388। ल, कति हुन्छ? 66.4388, 2,19,248.04 हुन्छ। 2,19,248.04 हुन्छ। ल ल, फर मनी मार्केट फन्ड्स, अब चाहिँ मनी मार्केट फन्ड्सको निकाल्नु पऱ्यो। फर मनी मार्केट फन्ड्सको लागि 11,000मा बाँकी रहेको 0.05 भयो। यो 5% लगानी गरेँ, 5% वेट यसको छ, वेट 5% छ, 0.05 कति यिल्ड गर्छ? 3% यिल्ड गर्छ। ल, कति हुन्छ? 11,000 इन्टु 0.05, 550 इन्टु एफइआइएफए 3% 30 वर्ष कति हुन्छ हेर्नु त, कति हुन्छ? 47.5754, 47.5754 rupees 26,166.47 हुन्छ, ठिक हो। ल अब यसले भन्यो अब total terminal value at the retirement, रिटायरमेन्टको बेलामा उसले यो तिनवटामा लगानी गरे बापत लास्टमा टोटल टर्मिनल भ्यालु कति पाउँछ भन्ने कुरा निकालिदिनु पर्यो। त्यसको लागि केही छैन, यो तिनटै फन्डको टर्मिनल भ्यालुलाई जोड्ने, टोटल टर्मिनल भ्यालु। यसलाई फर्मुला केही बनाइराख्ने आवश्यक छैन, जस्ट यो आएको एन्सरहरूलाई जोडिदिए भइहाल्छ। तिनवटा फन्डमा लगानी गर्यो उसले रिटायरमेन्टमा पाउने फन्ड यति पाउने भयो, उसको लागि यति जम्मा भएको हुने भयो है। ल कति रुपिज आउँछ यो? ल 14,21,546.61 रुपिज के आउँछ यसको टोटल फन्ड एट एन्ड आउँछ, टर्मिनल भ्यालु एट एन्ड आउँछ है। ल अब हामीले यो टपिकको सबै हिसाबहरू सक्यौँ, यो 1देखि 16सम्म सबै गरेका छौँ। कुनै कुनै तपाईँहरूले क्लासमा आफैले गर्न सकेर अनि त्यसपछि गरिदिनु पर्दैन भनेका क्वेसन बाहेक है। ल यो प्रब्लम नम्बर 1 होइन, प्रब्लम नम्बर 1 यो 3 9.5 यस्तो छ नि सुरुका कोही केही क्वेसनहरू, यो इन्डिफरेन्टहरू पनि नपर्ला, त्यही फ्ल्याट बेनिफिट, करियर एभरेज र यो हाम्रो तिनवटा चारवटा त्यो जुन छन् नि सुरुको इनिसियलको ती क्वेसनहरू सबै गऱ्यो भने मजाले पुग्छ है। ल ल सबै हिसाबहरू यसबाट सकिए। अब के छ त यसमा, केही छन् त अरू भन्नुपर्ने कुराहरू? ल मैले एकचोटि एडभान्स सरस्वतीको बुक लिएर आउँछु, तपाईँहरूलाई केही नयाँ डिफ्रेन्ट खालको क्वेसन रहेछन्, केही प्र्याक्टिस गर्नुहुने क्वेसनहरू भेट्यो भने म त्यसबाट एकचोटि क्वेसनहरू हालिदिन्छु है त। ल सार्दै गर्नु, सार्नुपर्ने छ भने।
ल, मैले तपाईँहरूको ग्रुपमा यो क्वेसनहरू हालिदिएको छु, यसो हेर्नु होला है। क्वेसनहरू हालिदिएको छु, यसो हेर्नु। केही डिफ्रेन्ट छन्, केही प्र्याक्टिस गर्नुपर्ने, नयाँ नौलो लाग्छ, गर्नु पर्ला जस्तो फिल भयो भने गर्नु होला नि है त। अब मलाई कोर्स बुकबाटै पुगिसक्यो भन्नुहुन्छ भने अब कोर्स बुकको सबै क्वेसनहरू गरेका छौँ। यदि तपाईँहरूले असाइनमेन्टहरू सबै कम्प्लिट गर्दै आउनुभयो भने सारिसक्यो हो, सकियो। सकियो। ल, म क्वेसनहरू तपाईँलाई स्क्रिनमा सेयर गर्न खोजिरहेको छु, त्यही भएर। ल ल, चाहिने फर्मुला ठ्याक्कै हामीले जे लेखेको थियौँ त्यो त यहीँ पनि छ है। टर्मिनल भ्यालु एउटा चाहिँ छैन जस्तो। एनुअल रिटायरमेन्ट बेनिफिट यो कुन अन्डर के भन्ने कुरा चाहिँ यसले खुलाएको छैन है, नभए फर्मुला यति हो, चाहिने सब त्यहीँ छ। यो ब्रिफ क्वेसनहरू पनि छ, यसो ट्राई गर्नु। डिस्क्रिप्टिभमा उता अलिकति तिनवटा मात्रै क्वेसन थियो, यता अलिक धेरै क्वेसनहरू छ, यसलाई ट्राई गर्नु। केही प्रब्लम भयो भने म छँदैछु है त। ल, अब कर्पोरेट फाइनेन्स इमिडिएटली सुरु गरिहाल्दा हुन्छ? हुन्छ 5-7 मिनटमा। ल, अब यो टपिक सकियो, यसमा केही छन् त अरू भन्नुपर्ने? सबै क्वेसन गरेछौँ हामीले कोर्स बुकबाट, वर्ल्ड is गोल्डबाट है। अब कसैलाई बाँकी छ भने ल, यो च्याप्टरको सबै क्वेसन यो हामीले बिचमा हामीले यहाँ नगरेको आफै मिलाएँ भन्नुभयो साथीहरूले यसको एउटा पिडिएफ बनाएर आफूले गरेको सबै सोल्युसनहरू पठाउनु है। जसले गर्नुभएको छ यो बिचमा हामीले कुनै कुनै क्वेसनहरू त स्किप गरेका छौँ नि, तपाईँहरूले आफै गर्नुभयो भएर 9.10 9 गरेका छौँ, 5 गरेका छौँ, 6 7 8 गरेका छैनौँ होइन। यस्तोहरू छ, सबै तपाईँहरूले गर्नुभएको छ, आफैले मिलाएको क्वेसनहरू छ भने पठाउनु। त्यो भयो भने तपाईँहरूको ग्रुपमा अरू साथीहरूलाई पनि हेल्प हुन्छ। कसैले केही प्रब्लम छ भने यहाँ जसले गर्नुभएको छ यो सबै क्वेसनहरूलाई एकचोटि मजाले कम्प्लिट गर्नु। यो सबै क्लासको भिडियोहरू पनि त्यहाँनिर छँदैछ। अब आजलाई यति नै गरौँ। अहिले अब एकैछिनमा हामी कर्पोरेट फाइनेन्सको क्लासमा भेट्छौँ है त। ल, सबैलाई सी you.